दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलिरहेको छ, चुनाव आउन मात्र 8 दिन बाँकी छ, यो अवधिमा कुन ठाउँमा के कस्तो भइरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार महत्त्वपूर्ण छ। राजनैतिक व्यङ्ग्य, पुरानो पुस्ताको झोला, नयाँ पुस्ताको घन्टी। शेरबहादुर देउबा चुनावमा नखुल्दा गगन थापा माथि हुन सक्छ राजनैतिक प्रहार। सरकारले स्वीकार्यो चीनले दिएको चुनावी खर्च, एमाले भित्र विद्रोह सुरु हुँदै। 24 घण्टामै 1.5 करोड भन्दा बढी उठेपछि थप रकम नउठाउन साम्बाको अपिल। सुरक्षा व्यवस्थालाई थप मजबुत र प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। 2046 सालपछिका सबै काण्डहरूको छानबिन गर्छौं, बचतकर्ताको रकम फिर्ता हुन्छ, रवि लामिछाने। निर्वाचनका निम्ति चीनले 40 लाख डलर बराबरको अनुदान सहयोग गर्ने। निर्वाचन सुरक्षाबारे एमाले गम्भीर, सरकारले मतदाताको मनमा त्रास उत्पन्न गराएको आरोप। संसदभित्रबाट निकाले पनि जनताको मनबाट निकाल्न नसक्ने रविको दावी। दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। मन्त्रिपरिषद बैठकको निर्णय, जेनजी परिषदको गठन गरिने। फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने सरकारको निर्णय। निर्वाचनबारे एमाले उठाए यी 5 विषयमा के भन्छ त सरकार? ओझेलमा परेका छन् झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वार। मतदान हुन भन्दा 72 घण्टा अघि सीमा नाका पूर्ण रूपमा सिल गरिने। निरन्तर ओह्रालोमा वामपन्थी जनमत फागुन 21 पछि के होला? प्रचण्डको प्रतिबद्धता शक्तिशाली दलित विकास प्राधिकरण बनाउँछौ, त्यसले विशेष अधिकार दिन्छ। देश जिम्मा लगाउने कुरा स्वाद फेरे जस्तो होइन, विश्वप्रकाश शर्मा। सिंगापुरबाट सुनिल पौडेलको खाता विवरण झिकाउन विशेष अदालतको आदेश। दुर्गा प्रसाईले अब के गर्लान् त? सहकारी संस्था नियमबाट भाग्न खोज्दा अप्ठ्यारोमा प्राधिकरण। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने च्यानलमा जोडिन नबिर्सनुहोला। राजनैतिक व्यङ्ग्य, पुरानो पुस्ताको झोला र नयाँ पुस्ताको घन्टी। काङ्ग्रेस, कम्युनिस्ट, राजावादी साथीहरू हो, एकछिन आफ्नो पार्टीका झन्डाहरू बिसाएर शीतलमा बसौँ, चिसो दिमागले सोचौँ त। अचेल बजारमा यो घन्टी बजाउँदै हिँड्ने मान्छेहरू कुनै अर्कै ग्रहबाट झरेका एलियन होइनन्। यिनीहरू त हिजो तपाईँकै रुखमुनि शीतल तापेका, देश बन्छ कि भनेर सूर्यलाई अर्घ दिँदै बसेका मानिसहरू हुन्। हलोले जोतेर राजा आउँछ कि भनी बाटो हेरेका तपाईँहरू पुराना दौडिरहेको देख्न सक्नुहुन्छ। फरक यति मात्र हो, तपाईँहरू पार्टीमा जुका जस्तै टाँसिनु भयो, उनीहरूले चाहिँ तपाईँका पार्टीको उपान्ता सकिएको पत्तो पाएपछि पार्टी छाडेर हिँडेका हुन्, हामी नयाँ हौँ भन्दै। नेपालको यो उखान यति साह्रो चलेको छ कि हामीले पनि देख्दै आएको त्यही हो। कुनै नयाँ ग्रहबाट आएका मानिसहरू होइनन् यिनी घन्टी बजाउँदै हिँड्ने, यही नेपालका, यही ठाउँका, यही गाउँका र यही पार्टीभित्रका पुराना मानिसहरू नै हुन्। तर हामी घन्टी भन्दै झुक्किरहेका छौँ। नेपालका यो उखानेले एलिन भनिने काङ्ग्रेसहरूको त झन कुरै नगरौँ, यिनलाई देश डुबेकोमा चिन्ता छैन। देउबा बाजेले बालुवाटारमा बसेर पेगका बेग रित्याएको पनि भरमा शासन गरून् वा पार्टीले जतिसुकै भ्रष्टाचार गरोस् कि सरकार जतिसुकै निकम्बा होस्, यिनलाई त बस जन्मजात काङ्ग्रेसी हुनुमा एउटै छुट घमण्ड छ। यो राजनीतिक होइन, यिनको लागि त यो दाइजोमा आएको पुरानो दराज जस्तो भो। जतिसुकै थोत्रो भए पनि उनी फाल्न नहुने। एमालेसँग मिलेर देशको दोहन गर्दा पनि यिनको काङ्ग्रेसी रगत तातो नै छ अहिलेसम्म। उनी यस्तो लाग्छ जति जे गरे पनि काङ्ग्रेस बिर्तामै आएको ससुराले दिएको जस्तो काङ्ग्रेसमा लिप्त रहेका छन्। अनि हाम्रा कम्युनिस्ट दाजुभाइहरू, यिनीहरू त झन ब्रेन वासको कथा सुन्दा पनि अचम्म लाग्छ। भूमिगत कालमा सुनौलो नेपालको सपना बाँडेर विद्यार्थीको भविष्य वानवास गर्न पठाउने 30-40 वर्षदेखि एउटै असम्भव नाराको नशामा लट्ठिएका कार्यकर्ताहरू र काङ्ग्रेस हुन् र हुन सक्छन्। राप्रपा यिनको दिमागमा यस्तो सलपट्याक हालिदिएको छ कि नेताले दिउँसै रात पार्यो भने पनि हो पर्यो भन्ने, अनि बाघलाई कुकुर, कुकुरलाई बाघ भन्दा पनि हो हो भन्ने यो प्रवृत्ति देखिएको छ। उनीहरू काङ्ग्रेस भन्दा केही उद्यमी र मेहनती देखिन्छन्, तर नयाँ सोच राख्न यिनीहरूलाई पार्टीको लेबी नै व्हिप जारी गरे जस्तै देखिन्छ। हलोवालाहरू त झनै कुरै बेग्लै छ। काङ्ग्रेस र कम्युनिस्टले देश लुटे भनेर बरबराउँछन्, तर विकल्प खोज्न डराउँछन्। राजा भए यो देश कहाँ पुगिसक्थ्यो भन्ने विश्वास गर्ने यी मान्छेहरू आफ्नै धर्म र संस्कृतिप्रति जति गर्व गर्छन्, परिवर्तनको नाम सुन्ने बित्तिकै त्यति लुकामारी खेल्ने गर्दछन्। वास्तवमा घन्टी बजाउनेहरू र तपाईहरूमा एउटै ठुलो खाडल छ। तपाईहरू बाउ बाजे र छोरा नातिसम्म एउटै पार्टीको खोरमा थुनिनुलाई धर्म मान्नुहुन्छ, तर पार्टीमा घन्टी बजाउनेहरू कुनै पार्टी पेबा होइनन्। उनीहरू त परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने अपडेटेड प्रगतिशील मान्छे हुन्। तपाईहरू जुका जस्तै एउटै शरीरमा टाँसिएर बस्ने विवेकहीन कार्यकर्ता हुनुभयो। उनीहरू चाहिँ अब यो थोत्रो व्यवस्था र 30 वर्षदेखिको असफल नीतिले देश चल्दैन भनेर विद्रोह गर्ने अग्रगामी भए। तपाईहरूलाई लाग्दो हो यी घन्टीवालाहरूमा अनुभव छैन, परिपक्वता छैन, कतै ठगी र कति भ्रष्टाचारको गन्ध छ। तपाईहरूलाई यस्तो लाग्न थालेको छ कि किनभने तपाईकै पार्टीभित्र यस्ता व्यथितिको कति ठुलो चाङ लागेको छ कि तपाईहरूलाई सबै नयाँ पार्टीहरू पनि आफ्नै पार्टी जस्तै खोटी लाग्छन्। यो तपाईको दृष्टि हो। यो नयाँ पार्टी परिपूर्ण नहोला, तर उनीहरूको परिवर्तनप्रतिको हुटहुटी तपाईका थोत्रा पार्टीहरू भन्दा सयौं गुणा अगाडि देखिन्छ। तपाई अझै पनि परिवर्तन हुन चाहनु भएको छैन भने एकचोटि आफ्नी घरभित्रको नयाँ पुस्तालाई सोध्नुहोस्। तपाईका छोराछोरीहरूको सोच्ने तरिका बदलिसकिएको छ। तपाईहरूको अगाडि मुख नखोले पनि उनीहरू गोप्य रूपमा घन्टीमा भोट हाल्न तयार छन्। उनीहरूमा देशप्रतिको माया भरोसा छ। अब प्रश्न उनीहरूलाई अझै पनि छ, दशक जुका झैँ चिप्लिएर बसेका झोला बनेर झोले भन्दासम्म पनि त्यो नछोड्ने प्रवृत्तिले गर्दा पुरानो पार्टीमा यो विचलन देखिएको छ। एउटा कुरा त थप्नै छ, हामी रवि बालेनको चमत्कारपूर्ण व्यक्तित्व र राजनीतिक भिजनले उनीहरूको पछि लागेका होइनौँ। हामी हाम्रो भिजनलाई उनीहरूले पछ्याएको, उनीहरूलाई तत्कालीन समर्थन दिएका हौँ। पहिला राजनीतिक पार्टीहरूले एउटा भिजन दिन्थे, विचार र कार्य दिशा भन्थे सोझा जनतालाई, अनि जनता र कार्यकर्ताले त्यसलाई पछ्याउँथे। तर अब समय बदलियो। अब जनताको भिजन जसले पछ्याउँछ त्यो नै पार्टीले समर्थन पाउँछ, त्यही पार्टीले नै समर्थन पाउँछ। जनता धेरै चेतनशील भइसकेका छन्। हामीले यस्तै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। समाचार अझै महत्त्वपूर्ण छ, बाँकी छ, हामीसँगै अन्त्यसम्म रहनुहोला। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई रिहा गर्दा लियो कुन कुन आधार? सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाद प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले प्रसाईको हकमा परेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। अदालतले देखाएको पहिलो आधारमा व्यक्तिगत स्वतन्त्रताको हननलाई मुख्य आधार बनाएको छ। नेपालको संविधान धारा 17 र 20 ले प्रत्याभूत गरेको व्यक्तिगत स्वतन्त्रताको हकलाई मुख्य आधार मानिएको छ। पर्याप्त कानुनी आधार बिना कसैलाई पनि थुनामा राख्न नमिल्ने अदालतको ठहर छ। दोस्रो आधार भनेको अदालतले कुनै पनि व्यक्तिलाई थुनामा राख्नका लागि औचित्य पुष्टि हुनुपर्ने बताएको छ। प्रसाई विरुद्ध लगाएका आरोपहरू अफवाह फैलाएको, सार्वजनिक शान्ति भङ्ग गरेको आदिको अनुसन्धानका लागि उनलाई थुनामा राखेर कारबाही अगाडि बढाउनु पर्ने अपरिहार्य नदेखिएकाले फैसला यस्तो नहुने बताएको छ। तेस्रो आधार थुनामा राख्नुपर्ने गम्भीर खतरा नदेखिएको आदेश उल्लेख गरिएको छ। प्रसाईबाट सामाजिक सञ्जालमा तत्कालै कुनै पनि गम्भीर क्षति वा खतरा हुने वस्तुनिष्ठ आधार नदेखिएको र कानुनको सामान्य प्रक्रियाबाट पनि अनुसन्धान गर्न सकिने व्यवस्थामा थुनालाई नै प्राथमिकता दिनु अनुचित भएको पनि अदालतले ठहर गरेको छ।
चौथो आधारमा पक्राउ कानुनी प्रक्रियामा त्रुटि भएको आदेश उल्लेख गरिएको छ। बन्दे प्रत्यक्षीकरणको रिट निवेदनमा दावी गरिए अनुसार पक्राउ गर्दा र म्याद थप्दा अपनाइएको प्रक्रिया संवैधानिक र कानुनी हकको पूर्ण पालना नभएको संकेत अदालतले गरेको छ। प्रसाईका तर्फबाट उमा प्रसाईले दायर गरेको रिटमा अदालतले यस्तो फैसला सुनाएको हो। प्रसाईलाई नेपाल प्रहरीको जिल्ला परिसर काठमाडौँले विभिन्न आरोपमा पक्राउ गरी हिरासतमा राखेको थियो। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर, भ्रामक अफवाह फैलाएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्ता आरोप लागेको छ। सुनवाईका क्रममा निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, बालकृष्ण नेउपाने र रमण कुमार श्रेष्ठ, अधिवक्ता विकास भट्ट, कीर्तिमान शर्मा पौडेल लगायत बहस गरेको थियो भने सरकारको तर्फबाट सहन्यायवक्ता सहज थिए भने अदालतले प्रसाईलाई थुनामा राख्नुपर्ने कुनै कारण नदेखेको भन्दै थुनामुक्त गर्नलाई सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। दुर्गा प्रसाईलाई कुनै पनि हालतमा थुनामुक्त गर्नुपर्छ, उनलाई थुनामा राख्नुपर्ने कुनै औचित्य नभएको भन्दै सर्वोच्च अदालतले यस्तो फैसला सुनाएको छ। ओझेलमा परे झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वार। फाल्गुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 165वटा निर्वाचन क्षेत्रमध्ये केही स्थानमा हेभी वेट भिडन्त हुनेवाला छ, जस्तै झापा 5, सर्लाही 4, चितवन 3, झापाको र 5 को प्रतिस्पर्धामा प्रधानमन्त्रीका रूपमा दलहरूले अघि सारेका मध्ये एकजनाले पराजय भोग्नु नै पर्नेछ, जसका कारण अहिले सबैको नजर यस क्षेत्रमा केन्द्रित भएको छ। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सर्लाही 4मा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार छन्। उनीसँग यसअघि सोही ठाउँबाट स्वतन्त्र निर्वाचित अमरेश कुमार सिंह पनि भिन्न लागेका छन्। झापा 5मा 2048 साल यता ओलीको एक छत्र राज छ, अर्थात् 2064 सालको पहिलो संविधान सभा पराजय हुनु बाहेक ओलीलाई यहाँ कसैले हराउन सकेको छैन। बालेन भने पहिलो पटक संसदीय निर्वाचन लड्दैछन्। अहिले झापा 5मा ओली र बालेनको घर दैलो।